नमस्ते, 안녕하세요। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक रुद्रबहादुर फुयाल। आज यहाँहरू समक्ष न्यू बुकको च्याप्टर 11 यहाँहरू समक्ष लिएर आएको छु, जसमा रहेको छ छिप आन इल। छिप आन इल भनेको छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम। हामीले यो सम्बन्धी के बुझ्छौँ भने घरभित्रको काम के के हुन्छ त? लुगा धुने, कपडा धुने, लुगा सुकाउने, लुगा उठाउने, खाना बनाउने, बढार्ने, पुछ्ने, धुलो टकटकाउने जस्ता कामहरूलाई हामी छिप आन इल भनेर भनिन्छ, जसमध्ये घरायसी कामहरू पर्ने गर्छन्। यो सम्बन्धी चाहिँ धेरै विद्यार्थीहरूलाई विशेष गरी थेवा मुन्वा भन्दा पनि छङ्गो चाहिँ एकदमै गाह्रो हुने भएकोले यहाँहरू समक्ष हामीले छङ्गो लिएर आएका छौँ। बेला बेला हामी यसै गरी तपाईँलाई विभिन्न पाठको छङ्गोहरू यसै गरी पोस्ट गर्नेछौँ। राम्रोसँग ध्यान दिनुहोला। छङ्गो गजौँ है त, जसमा रहेको छ मुन्वा वा छङ्गो, त्यसको संस्कृति र जानकारी सम्बन्धी घरभित्रको, विशेष गरी कोरियामा चाहिँ घरभित्र काम गर्दाखेरि त्यसमा हुने कुराहरू, त्यसको संस्कृति र जानकारीको बारेमा हामी हेर्नेछौँ। सुरेगी फुल्ली फेचुल। सुरेगी भन्ने बित्तिकै फोहोर, फुल्ली फेचुल भन्ने बित्तिकै त्यसलाई छुट्याएर त्यसलाई फ्याँक्नु अथवा व्यवस्थापन गर्नु भन्ने बुझ्छौँ हामी, जसलाई चाहिँ फोहोरको व्यवस्थापन अथवा फोहोरलाई छुट्याएर फ्याँक्ने। कोरियामा चाहिँ के छ भने विशेष गरी कुनै पनि फोहोरहरू, धेरै फोहोरहरू निस्किन्छ। त्यो फोहोरहरू निस्किँदाखेरि सामान्य फोहोर, जसलाई इल्बान सुरेगी भनेको सामान्य फोहोरहरू भयो, उम्सिकमोल सुरेगी भन्ने बित्तिकै हामीले खानेकुराबाट निस्किने फोहोरहरू भयो, र थेङ सुरेगी भन्ने पढ्छौँ, त्यो चाहिँ तपाईँको चाहिँ एकदमै ठुलो आकारको फोहोरहरू भयो। ठुलो आकारको फोहोरहरू फ्याँक्दाखेरि हामीले स्टिकर टाँसेर मात्र फाल्नुपर्छ र तोकिएको ठाउँमा मात्र फोहोरलाई फाल्नुपर्छ। जहाँ पाए ती फाल्यो भने हामीले जरिवाना तिर्नुपर्छ। त्यस कारणले गर्दा छेवा यङफुङ सुरेगी पनि छ, पुनः प्रयोगमा आउने फोहोरहरू, जस्तै त्यसमा चाहिँ कपडाहरू भए, अन्य चिजहरू भए पुनः प्रयोगमा आउने फोहोरहरू हुन्छन्। त्यस्तोलाई हामी कसरी व्यवस्थापन गर्ने सम्बन्धी हामी पढ्नेछौँ। ध्यान दिनुहोला राम्रोसँग। 한국에서는 쓰레기를 버릴 때 쓰레기의 종류에 따라 분리해서 버려야 합니다. 한국에서 भनेको कोरियामा, 쓰레기를 버릴 때 फोहोर फाल्ने बेलामा VST plus ल उल ते, यसको अर्थ नेबेलामा भनेको कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा सुरेगी भनेको फोहोरको, छुङ्न्यु प्रकार भनेको फोहोरको प्रकार, तारास भनेको अनुसार छुट्याएर फरे आम्दानीको फाल्नुपर्छ। कोरियामा चाहिँ फोहोर चाहिँ फाल्ने बेला फोहोरको प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ। सुरेगिवे छुङ्न्याङे फोहोरको प्रकार चाहिँ के के छ त भन्दा इल्बान सुरेगी सामान्य फोहोर, उम्सिकमुल सुरेगी खानेकुराको फोहोर, र छेवार्यङफुङ भनेको पुनः प्रयोगमा आउने सामग्री अथवा फोहोर जुन चाहिँ हन ओत पुरानो कपडा ख्रिगो र थेङ सुरेगी आइसुम्दा ठुलो खालका फोहोरहरू छन्। भन्ने बित्तिकै फोहोरको प्रकार चाहिँ सुरेगी छुङ्याङ भनेको फोहोरको प्रकार चाहिँ के के रहेछ भन्दा इल्बान सुरेगी साधारण फोहोर, उम्सिकमुल सुरेगी खानेकुराको फोहोर, र छेवार्यङफुङ भनेको पुनः प्रयोगमा आउने फोहोर, हनोत पुरानो कपडा फ्रिगो र थेङ सुरेगीका आइसुम्दा ठुलो खालका फोहोरहरू हुन्छ है। त्यसै गरी हेर्न सक्नुहुन्छ। अर्को रहेको छ 일반 쓰레기는 종량제 봉투에 넣어서 버립니다. 일반 쓰레기 भन्ने बित्तिकै साधारण फोहोर वा सामान्य फोहोर, 종량제 भनेको निश्चित गरिएको, यसलाई भन्छ निश्चित गरिएको वा तोकिएको, 봉투에 प्लास्टिकको झोला अथवा फोहोरको झोलामा नस भनेको राखेर फरिमिदा फाल्नुपर्छ अथवा फाल्नुपर्छ। फरिनुन नाल्चवा फाल्ने मिति र छाङसोनुन ठाउँ चाहिँ 청예자 इनुन्दे तोकिएको भएर छियकमादा क्षेत्रै पछि थारुमिदा फरक हुन्छ। भनेको फोहोर चाहिँ फाल्ने मिति र ठाउँ चाहिँ तोकिएको भएर क्षेत्र अनुसार चाहिँ फरक हुन्छ। जहाँपाती फाल्नु हुँदैन, कोरियामा निश्चित त्यसको मिति हुन्छ कहिले फाल्ने, र ठाउँ कहाँ लगेर फाल्ने त्यसको ठाउँ पनि तोकिएको भएर क्षेत्रै पछि फरक हुन्छ भनेको त्यो क्षेत्रै पछि ठाउँ ठाउँ अनुसार चाहिँ त्यसको मूल्य फरक हुन्छ। छुङ्न्याङजे निश्चित गरेको तोकिएको फोङथुनुन झोला चाहिँ त्यो फोहोर फाल्ने झोला वा तोकिएको झोला चाहिँ कहाँबाट किन्न सकिन्छ भन्दा माथुना भनेको माथु भनेको मार्ट, फेन्युजम 24 आवर्स खुल्ने पसल, सुपर मार्केट यस सालसु इनुन्दै किन्ने भएर भनेको पुनः प्रयोगमा आउने भनेको झोला चाहिँ अथवा हामीले त्यो फोहोर फाल्ने झोला चाहिँ तोकिएको झोला चाहिँ कहाँ किन्न पाइन्छ भन्दा मार्ट, फेनिजम, सुपर मार्केटबाट किन्न सकिन्छ। भनेपछि त्यो पनि फोहोरका पनि के हुन्छ, लिटर लिटर अनुसारका झोलाहरू हुन्छन्। ओलिथ 5 लिटर, 10 लिटर 10 लिटर, 20 लिटर 20 लिटर, 30 लिटर 30 लिटर, 50 लिटर 50 लिटर अनि 75 लिटर चारीका सिन्दा भनेको 75 लिटरका प्रकारहरू हुन्छन्। चारी भन्ने बित्तिकै हामी प्रकार पनि भन्छौँ र चारी भन्ने बित्तिकै एउटा पैसामा आयो भने नोट भनेर पनि बुझ्छौँ। जस्तै फेगोन चारी भनेर पनि दिन्छ यहाँहरूलाई पैसामा, र फोहोरमा चाहिँ तपाईँको यहाँ हामी चारीका सिन्दा प्रकारका हुन्छन्। बुझ्नुभयो नि? भनेको साधारण फोहोर चाहिँ निश्चित गरेको ठाउँमा निश्चित गरेको तोकिएको झोलामा राखेर फाल्नुपर्छ। फरिनुन नाल्चवा छाङसोनुन छङ्याजा इनुन्दै फाल्ने मिति र ठाउँ चाहिँ तोकिएको भएर छियकमादा थारुमिदा क्षेत्रै पछि फरक हुन्छ। छोङन्याङजे फोङथुङ, छोङन्याङजे भनेको निश्चित गरेको तोकिएको फोङथुनुन झोला चाहिँ माथुना माटो वा फेनिजौँ भनेको 24 घन्टा खुल्ने पसल र सुपर मार्केट छ सालसुइनुन्दे सुपर मार्केटबाट किन्न सकिन्छ। र त्यसको किन्न सकिने झोला भनेको 5 लिटर, 10 लिटर, 30 लिटर अनि 20 लिटर, 50 लिटर र 75 लिटरका चाहिँ प्रकारहरू छन् भनेको छ है त। अर्को हामी हेर्छौँ उम्सिकमुल सुरेगिनुन छोइदेहान मुलगिरुल छेगाहान हो फरेहामदा। उम्सिकमुल भन्ने बित्तिकै खानेकुराको सुरेगिनुन फोहोर चाहिँ छोइदेहान भनेको चाहिँ अधिकतम, अधिकतम धेरै उच्च मुलगिरुल झोल पानी पदार्थ चाहिँ छेगाहान, छेगा आधार पेदा भनेको एउटै है, पेदा निकालेर झिकिसकेपछि फरिया हमदाहरूको फाल्नुपर्छ। किनभने खानेकुराको फोहोरमा चाहिँ विभिन्न प्रकारको तपाईँको पानी अथवा रस झोल हुने भएकाले त्यो झोल पानीलाई चाहिँ निकालेर छेगाहान भनेको निकालेर, निकाली हु भनेको पछि, निकालिसकेपछि फरिया हमदा भनेको फाल्नुपर्छ। अब हेर्न सक्नुहुन्छ थाक भनेको कुखुरा, थाकप्याना कुखुराको हड्डी वा थालगेल अन्डा, कप्तेगी वा अन्डाको बोक्रा खाँचीसँगै। थोङमुरी भनेको जनावरहरू है, जनावरहरूले चाहिँ मगुल्सु अम्नुन खान नसकिने खसुन कुरा चाहिँ इल्बान सुरेगी भनेको साधारण फोहोरलाई चाहिँ फुल्लिएछ फरिदा आम्दा छुट्याएर फाल्नुपर्छ। भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने त्यो खानेकुराको फोहोरबाट चाहिँ कुखुराको हड्डी, अन्डाका बोक्रा जस्ता चाहिँ जनावरले खान नसकिने साधारण खालको फोहोरलाई चाहिँ छुट्याएर फाल्नु पर्छ। यहाँहरूले ध्यान दिनु होला है त। उम्सिकमुल सुरेगिनुन खानेकुराको फोहोर चाहिँ र उम्सिकमुल सुरेगी फोङथुए खानेकुराको फोहोर चाहिँ उम्सिकमुल सुरेगी फोङथुए फरिगना खानेकुराको झोल चाहिँ अथवा फोहोर चाहिँ उम्सिकमुल सुरेगी खानेकुराको फोहोरको झोलामा फरिगना फाल्ने वा सुगथुङे, सुगथुङ भनेको फोहोर सङ्कलन गर्ने डिब्बा वा बाक्सामा, बाक्सा चाहिँ अप्सुल खेङ्गु नभएको अवस्थामा भनेको चाहिँ हामीले के भन्नु पर्यो भने जुन खानेकुराको फोहोर चाहिँ फोहोरको झोलामा फाल्ने वा त्यो डस्टबिन नभएको अवस्थामा चाहिँ उम्सिकमुल सुरेगी फोङथुए खानेकुराको फोहोरको झोलामा थामास थामास राखेर फरिम्याम थुइन्दा फाल्यो भने हुन्छ। भनेको साधारण फोहोर चाहिँ अथवा खानेकुराको फोहोर चाहिँ अधिकतम मात्रामा झोल वा पानी भएकोले त्यो पानी वा झोललाई चाहिँ निकालेर फाल्नु पर्छ। अनि कुखुराको हड्डी, अथवा अन्डाको बोक्रा जस्ता जनावरले खान नसकिने फोहोरहरू चाहिँ साधारण फोहोरलाई छुट्याएर फाल्नुपर्छ। र खानेकुराको जुन खानेकुराको फोहोर चाहिँ फोहोरको झोलामा वा फोहोरको झोलामा फाल्ने वा भनेको फोहोरको डस्टबिन नभएको अवस्थामा उम्सिकमुल सुरेगी खानेकुराको फोहोरको झोलामा राखेर फाल्नुपर्छ। भनेको डस्टबिन नभएको अवस्थामा कहाँ फाल्नुपर्छ? हामीले फोहोर फाल्ने प्लास्टिकमा फाल्न सकिन्छ। त्यसै गरी अर्को छ छेवार्योङफुङ पुनः प्रयोगमा आउने सामग्रीहरू अथवा फोहोरहरू। कोरियामा चाहिँ धेरै एकचोटि प्रयोग गरेको सामानलाई फेरि प्रयोगमा गरिन्छ क्या, रिसाइकल गर्ने गरिन्छ त्यसलाई, त्यस्तो कम्पनीहरू पनि धेरै हुन्छ। अब भन्न सकेछ छेवार्योङफुङ छुङन्यङनुन पुनः प्रयोगमा आउने प्रकारहरू चाहिँ प्लास्टिक, फिनिल भनेको प्लास्टिकका डोरीहरू, छोङ्गी कागज, खेन डिब्बा वा हामी रेडबुलको बोतलहरू, फिनबेङ्गिना खाली बोतल यी सुविधा हुन्छन्। पुनः प्रयोगमा आउने फोहोरको प्रकार चाहिँ प्लास्टिक, प्लास्टिकको डोरी, कागज, जस्तै रेडबुलका बट्टा डिब्बाहरू, खेन भनिन्छ त्यसलाई, अनि खाली बोतल जन्य पदार्थ चाहिँ पुनः प्रयोगमा आउने फोहोरहरू हो। छेवार्योङफुङ हुन् पुनः प्रयोगमा आउने फोहोर चाहिँ फोहोरको छुङ्न्यौँ प्रकार चाहिँ प्रकार अनुसार फुलिएस छुट्याएर फरिना थैन्दा फाल्यो भने हुन्छ। पुनः प्रयोगमा आउने फोहोरहरू भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने प्लास्टिक भयो, प्लास्टिकका डोरीहरू भयो, कागजहरू भयो, खाली बोतल जन्य भए अथवा क्यान डिब्बाहरू भए, यी चाहिँ पुनः प्रयोगमा आउने फोहोरका प्रकारहरू भएको हुनाले यिनीहरूलाई छुट्याएर फाल्नुपर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ, जस्तै यहाँ चित्रमा हेर्नुहोस् त, युरी भनेको यहाँ सिसा देखाएको छ, सिसालाई छुट्याएर भिन्नै राखेको छ। छोङ्गी कागज भनेको छ, कागज जन्यलाई छुट्याएर राखेको छ। खेन भनेको केन डिब्बाहरू भए, जस्तै हामीले कोरियामा रहँदा इनर्जी ड्रिङ्क्सहरू खान्छौँ होइन, लगायतका कुराहरू, केन बोतलहरू, रेडबुलहरू भयो, पुनः यो भयो छुट्याएको छ। प्लास्टिक भनेको प्लास्टिकको बोतलहरू भयो, त्यस्तालाई चाहिँ छुट्याएर फाल्नु पर्छ भनेको छ है त। अर्को छ हनोसिना सिनबाल खाबाङ थाम्योवा खाथुन गसुल उइरु सुगामे फरे आनन्दे। हनोसिना पुरानो कपडा, सिनबाल भनेको जुत्ता, खाबाङ झोला, थाम्यो भनेको कम्बलहरू अथवा ब्ल्याङ्केट, यसलाई थाम्यो भनेको ब्ल्याङ्केट, खाथुन जस्ता खसुन कुरा चाहिँ उइरु भनेको कपडाहरू, कपडा चाहिँ सुगामे भनेको फोहोर सङ्कलन गर्ने बाक्सामा फरे आनन्दे हाल्नुपर्छ। भनेको पुरानो कपडा, जुत्ता, झोला अनि जुन हामी ब्ल्याङ्केटहरू अनि विभिन्न प्रकारका कपडाहरू चाहिँ फोहोर सङ्कलन गर्ने बाक्सामा फाल्नु पर्छ। उरु सुगामुन कपडा चाहिँ सङ्कलन गर्ने बाक्सा, उरु भनेको कपडा, सुगामुन भनेको कपडा सङ्कलन गर्ने बाक्सा। यो कपडा भन्ने बित्तिकै धेरै बुझ्छौँ है हामी। उइसाङ भनेको नि कपडा, ओत भनेको नि कपडा, उइरु भनेको नि कपडा। जस्तै सुगामे कपडा सङ्कलन गर्ने बाक्सामा फोङथु झोला अनि यङजङ फोक्सी सेन्थ, यङजङ भनेको प्रशासनिक, यङजङ प्रशासनिक, फोक्सी सेन्थ भनेको सामाजिक कल्याणकारी केन्द्रबाट केन्द्रको आफिना अगाडि वा छुथेकुई, छुथेक भन्ने बित्तिकै हामी के बुझ्छौँ भने त्यो चाहिँ एकदमै सानसानो प्रकारको एउटा घर हुनुहुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ जुन गाउँ अथवा सहरहरूमा पनि धेरै घरहरू बनाइदिएको हुन्छ, साना साना खालका र ठुला घरहरू पनि हुन्छन्। छुतेक भनेको एउटा निवास हो, जसलाई छुग हेङथे पनि भनिन्छ। निवासका प्रकारमध्ये एउटा छुतेक पनि हो। खोलमोक गल्ली, आफाथु भनेको अपार्टमेन्टहरू हो। कोरियामा धेरै अपार्टहरू हुन्छ, अपार्ट चाहिँ। र सुरेगी सुगजाङ भनेको त्यो चाहिँ विभिन्न तपाईँको छुतेकबाट भयो अनि गल्ली अपार्टबाट चाहिँ निस्केका फोहोरहरू चाहिँ सुगजाङ आने फोहोर सङ्कलन गर्ने ठाउँभित्र इसुमिदा राख्नुपर्छ अथवा आने इसुमिदा भनेको भित्र हुन्छ। भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने विभिन्न खालका तपाईँको चाहिँ जुत्ता, कपडाहरू, कम्बलहरू आदि चाहिँ हामीले कपडाहरू सुगामे भनेको फरे आनुन्दे, सुगाम भनेको फोहोर सङ्कलन गर्ने बाक्सामा फाल्नुपर्छ। उरु सुगामुन भनेको कपडा सङ्कलन गर्ने बाक्सा चाहिँ प्राय कहाँबाट लिन सकिन्छ भन्दा हेङजङ फोक्सी सेन्टर भनेको प्रशासनिक सामाजिक कल्याणकारी केन्द्रको अगाडि, छुथेक भनेको एउटा एक प्रकारको घरको निवास भयो, खोलमोक गल्ली, आफाथु अपार्टमेन्ट, सुरेगी सुगजाङ भनेको फोहोरको त्यो चाहिँ एउटा स्टोर बाक्साहरू राखेको हुन्छ, त्यहाँभित्र चाहिँ हुन्छ भनेको छ है त। त्यसै गरी हामी अर्को हेर्छौँ। थेङ सुरेगिनुन ठुलो आकारको फोहोर चाहिँ छेक्साङिना छिम्दे नेङजाङ्गो टेलिभिजनका खाच्छी खुन सुरेगा मारम्निदा। अब ठुलो खालको फोहोर भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने विशेष गरी तपाईँको थे भन्ने बित्तिकै ठुलो यङ भनेको प्रकार, थे यङ भनेको ठुलो प्रकारको सुरेगिनुन फोहोर चाहिँ छेक्साङिना किताब राख्ने टेबल, दराजहरू भयो, छिम्दे पलङहरू भयो, नेङजाङ्गो फ्रिजहरू भयो, टेलिभिजनहरू भयो, खाच्छी सँगै खुन भनेको ठुलो सुरेगिया मारम्दा ठुलो फोहोर जनाउँछ। भनेदेखि ठुल्ठुला सामग्रीहरूलाई हामी ठुलो फोहोरको रूपमा जनाउन सकिन्छ। थेङ सुरेगिनुन ठुलो आकारको फोहोर चाहिँ फरेल्ते फाल्ने बेलामा, अघि नै मैले भने भिएसटी प्लस लते उद्दे भनेको ने बेलामा फाल्ने बेलामा फेगीमूल भन्ने बित्तिकै काम नलाग्ने सामग्रीहरू, फेगीमूल भन्ने चाहिँ हामीले काम नलाग्ने सामग्रीहरू चाहिँ लाई स्टिकरहुल भनेको स्टिकर चाहिँ फुछिन हो टाँसिसकेपछि, स्टिकर टाँसिसकेपछि छिप आफै फरे हामीदा भनेको घर अगाडि अथवा घर अगाडि प्रत्येक घरको अगाडि चाहिँ फोहोर फाल्ने ठाउँ तोकेको हुन्छ, त्यो ठाउँमा फाल्नु पर्छ। भन्ने बित्तिकै हामी के भन्छ भने ठुलो खालको फोहोरहरू फाल्दाखेरि त्यो फोहोरको आकारमा चाहिँ प्रकारमा चाहिँ स्टिकर टाँसेर फाल्नु पर्छ। स्टिकर चाहिँ फियोङुन स्टिकरको दर चाहिँ अथवा शुल्क चाहिँ सुरेगोई भनेको सुरेगोई फोहोरको खुगी भनेको स्टिकरको शुल्क वा त्यसको दर चाहिँ सुरेगोई फोहोरको खुगी वा साइज वा मुगे भनेको तौल तारा भनेको अनुसार थारुम्या भनेको फरक हुन्छ। भनेको त्यो स्टिकरको मूल्य प्राय चाहिँ फोहोरको प्रकार अनुसार र फोहोरको तौल अनुसार फरक हुन्छ। हुने भएर म्याउम्या भिएसटी प्लस म्य र उम्य, यसको अर्थ दै अथवा भएर भन्ने पनि बुझिन्छ है। त्यस कारणले गर्दा यो व्याकरण धेरै पाठहरूमा आइरहेको छ। फरक हुने भएर हिङजङ फोक्ची सेन्थ एस भनेको प्रशासनिक सेवा कल्याणकारी संस्थामा चाहिँ खुइ फाल्सु सिन्ता खरिद गर्न सकिन्छ। भनेको ठुलो आकारको फोहोरको झोला वा स्टिकर चाहिँ कहाँबाट किन्न सकिन्छ भन्दा नजिकैको प्रशासनिक जसलाई हिङजङ फोक्ची सेन्ता एस सालसुइसिन्ता प्रशासनिक सेवा केन्द्रमा पनि किन्न सकिन्छ। धन्यवाद। यहाँहरूलाई यसलाई राम्रोसँग स्क्रिनसट गरेर राम्रोसँग पढेर यसलाई बेला बेला फलो गरिरहनु होला। दुई तीनचोटि राम्रोसँग यसलाई हेर्नुहोला, यहाँहरूलाई राम्रोसँग तयारी गर्नुहोला। खामसाहम्निदा। धन्यवाद। फेरि पनि यहाँहरू समक्ष यसै गरी भिडियोहरू लिएर आउनेछु। खामसाहम्निदा।